तपाईले फेसबुकमा सेटअप कसरी गर्ने भनेर पनि धेरै साथीहरूले सोध्नु भएको छ। एकदम सजिलो छ। तपाईले सेटअपमा थिच्नु होला। त्यहाँ गइसकेपछि तपाईँको आफ्नो फर्स्ट नेम, लेगल नेम, तपाईँको आफ्नो नागरिकता अनुसारको नामहरू हाल्नु होला। लास्ट नेम तपाईँको हाल्नुभयो, डेट अफ बर्थ हाल्नुभयो, त्यसपछि तपाईँको आफ्नो कन्ट्री हाल्नु होला। कन्ट्री गरिसकेपछि कन्ट्री चाहिँ एकदम इलिजिबल भएको ठाउँबाट हाल्दा एकदम बेस्ट हुन्छ, पछि समस्या आउँदैन कि भन्ने कुरा हो मेरो चाहिँ है। र त्यसपछि तपाईँ नेक्स्ट गर्दै बढ्दै जानुहुन्छ र त्यसपछि तपाईँको आफ्नो त्यहाँनिर पे आउट बनाउनु भन्छ। पे आउट भनेको चाहिँ पैसाहरू निकाल्नको लागि एकदम सहज होस् भनेर, त्यसको लागि तपाईँले आफ्नो केबाट पैसा निकाल्ने, तपाईँले पेपल हो कि अथवा ब्याङ्क नै तपाईँले लिङ्क गर्नुहुन्छ कि सबै गर्न मिल्छ। अब तपाईँको ब्याङ्क हो भने ब्याङ्कको नाम राख्ने, स्विफ्ट कोडहरू हाल्नुपर्छ। पेपल हो भने त्यहाँ अनुसारले तपाईँले गर्नुपर्छ, त्यहाँ मागे अनुसारको नर्मल छ सबै कुराहरू भर्ने। त्यो भरिसकेपछि तपाईँको ट्याक्स फर्म पनि भर्नुपर्छ, अनि तपाईँले जिरोमा राखेर गर्नुहोला। अनि लास्टमा तपाईँको सिग्नेचर भनेर मागेको हुन्छ। सिग्नेचर चाहिँ धेरै साथीहरूले मिस्टेक गरिरहनु भएको छ। सिग्नेचर चाहिँ तपाईँको आफ्नो प्रोफाइलमा जे नाम छ नि, जसरी लेख्नु भएको छ त्यसरी नै सिग्नेचरमा लेख्नुहोला। यति कुरा गरेपछि ट्याक्सहरू सबै कुराहरू भरिन्छ, एकदम सजिलो छ। यति गरेपछि तपाईँको पे आउट तपाईँको सेटअप पनि हुन्छ र तपाईँको यता कन्टेन्ट मोनिटाइजेसन सेटअप पनि हुन्छ र तपाईँले अर्निङ गर्न सक्नुहुन्छ भन्न चाहन्छु। थप जानकारीको लागि मलाई फलो गर्नुहोला अथवा इनबक्स पनि गर्न सक्नुहुन्छ। हस् त, बाई बाई।